हेलो एभ्रिवान, सरकारले सबै सरकारी कर्मचारीहरूको तलब 15% वृद्धि गर्न लागेको छ र म यस भिडियो अन्तर्गत रहेर नेपाल प्रहरी, नेपाली सेना, शिक्षक, निजामती कर्मचारी लगायतका सबै कर्मचारीहरूको तलब के कतिले वृद्धि हुन लागेको हो भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तर त्योभन्दा पहिला यदि तपाईँ च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने तपाईँहरूको लागि म यस्तै भिडियो ल्याइरहेको छु। निजामती कर्मचारी ऐनले हरेक 3 वर्षमा सरकारी कर्मचारीको तलब वृद्धि गर्नुपर्ने बाध्यता रहेको छ। त्यसअनुसार आगामी आर्थिक वर्षको बजेट मार्फत तलब वृद्धि गर्नुपर्ने पनि दायित्व सरकारको छ। निजामती सेवा ऐन 49 को दफा 27 मा सरकारले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि, मूल्य वृद्धि तथा कुल दरबन्दी समेतका आधारमा सरकारी कर्मचारीको तलब भत्ता पुनरावलोकन गर्नुपर्ने व्यवस्था रहेको छ। ऐनको दफा 27 को उपदफा 1 मा निजामती कर्मचारीको तलब भत्ता तथा अन्य सेवा सुविधा पुनरावलोकन गर्ने मुख्य सचिवको अध्यक्षतामा एक पुनरावलोकन समिति हुने व्यवस्था रहेको छ। सो समितिमा अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका सचिव पनि रहने गर्छ। यो समितिले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि, कुल दरबन्दी सङ्ख्या र विगत 3 वर्षको मूल्य सूचीका आधारमा प्रदान गरिएको महँगी भत्ता समेतलाई आधार बनाई तलब तथा अन्य सुविधा पुनरावलोकन गर्ने व्यवस्था ऐनमा रहेको छ। नेपाल राष्ट्र बैंकले तथ्याङ्क अनुसार विगत 3 वर्षको कुल मूल्य वृद्धि 14.4% र आर्थिक वर्ष 2079-80 का मूल्य वृद्धि 7.44% थियो। त्यसपछि 80-81 मा 3.7% रहेमा चालु आर्थिक वर्षको 10 महिनामा 3.39% मूल्य वृद्धि भएको छ। यस हिसाबले मूल्य वृद्धि मात्रै हिसाब गर्यो भने पनि 15%ले सबै सरकारी कर्मचारीहरूको तलब वृद्धि गर्नुपर्ने हुन सक्छ। सरकारले स्रोतको उपलब्धता अनुसार कुनै बेला अङ्कमा र कुनै बेला प्रतिशतमा तलब वृद्धि गर्नै आएको छ। 78 सालमा सरकारले सबै कर्मचारीको तलब 2000 रुपियाँका दरले वृद्धि गरेको थियो, तर त्यसपछिको वर्ष भने 15% भने वृद्धि चाहिँ गरेको थियो। यो साल स्रोतको अभाव भएकाले तलब वृद्धि ठूलो अङ्कमा नहुने चाहिँ उल्लेख गरेको छ। 79 सालमा जस्तै 15% वा त्यसभन्दा पनि कम हुने गरी तलब वृद्धिको तयारी चाहिँ मन्त्रालयले गरेको छ। साथै प्रत्येक वर्ष उपभोक्ताका मूल्य सूचीका आधारमा महँगी भत्ता निर्धारण गरी नेपाल सरकार समक्ष सिफारिस गर्ने काम पनि समितिले गर्ने गर्छ। सरकारले 3 वर्ष अघि मूल्य वृद्धिको गरेको तलब अनुसार खरिदार स्तरको सुरुको तलब स्केल 32,901 रुपियाँ छ भने मुख्य सचिवको तलब 77,201 रुपियाँ रहेको छ। निजामती कर्मचारीका सङ्गठनहरूले सरकारसँग तलब वृद्धिको माग गरिरहेका छन्, तर अहिलेसम्म अर्थमन्त्रीले तलब वृद्धिबारे कुनै वचन नदिएको उनीहरूले बताउँछन्। निजामती कर्मचारीका सङ्गठनहरूले सबैभन्दा तल्लो तहको कर्मचारीको आधारभूत तलब 38,862 रुपियाँ पुर्याउनु पर्ने पनि माग गरेको छ। त्यस्तै मुख्य सचिव र तल्लो तहका कर्मचारीको तलब बीचको अन्तर कम गर्नुपर्ने, कार्यक्षेत्रको आफ्नो र परिवारको नाममा घर नहुने कर्मचारीलाई तलबमानको अधिकतम 9% घर बहाल बापत उपलब्ध गराउनु पर्ने पनि माग गरेका छन्। त्यसैगरी 2 वर्ष अघि पूर्व सचिव लीलामणि पौडेलको अध्यक्षतामा गठित उच्च स्तरीय तलब सुविधा आयोगले सरकारी कर्मचारीको न्यूनतम तलब 35,000 रुपियाँ बनाउन सिफारिस पनि गरेको थियो। त्यसैगरी तलब आयोगले यही आधारभूत तलबबाट कर्मचारीको मासिक तलब, कर्मचारी सञ्चय कोष, थप खाजा भत्ता, परिवहन लगायत शैक्षिक भत्ता, औषधि उपचार कोषमा जम्मा हुने रकम समेत समावेश गर्नुपर्ने भनेको छ। आयोगले अधिकृतका लागि 20 लाख र राजपत्राङ्कित श्रेणीविहीनका लागि 15 लाख जीवन बिमा तथा कर्मचारी कल्याणकारी कोषको खर्च समावेश गर्नुपर्ने सुझाव दिएको छ। यसले अतिरिक्त बढीमा तलब भत्ताको 9% देखि कम्तीमा 4.5% सम्म रकम घरबाट दिने पनि प्रस्ताव गरेको छ। आयोगको यो सिफारिस कार्यान्वयन भए सबैभन्दा कम तलब पाउने कार्यालय सहायकको तलब 35,000 हाराहारी पुग्नेछ भने त्यसमा घर भाडा बापत थप 1,575 देखि 3,150 रुपियाँ पाउनेछन्। अहिले कार्यालय सहायकको न्यूनतम तलब 26,082 रुपियाँ रहेको छ। तर सरकारले 2 वर्षसम्म यो सिफारिस कार्यान्वयन गरेको छैन। सरकारले पर्याप्त राजस्व सङ्कलन गर्न नसकेको र अन्य स्रोतको पनि अभाव भएकाले कारण देखाउँदै सिफारिस कार्यान्वयन रहेको हो।
सो आगामी दिनमा सरकारी कर्मचारीहरूको तलब सम्बन्धी थप कुनै अपडेट आयो भने यो च्यानल मार्फत जानकारी गराउने नै छु, त्यही भएर च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। So thanks for watching this video.